साथीहरू, हाम्रो गाउँघरतिर मौसमको कुरा गर्नु पर्दा चाहिँ आज चाहिँ निकै दिन भएको छ। आमामा बास्ना त यति मिठो आएको छ कि यति राम्रो भइसकेको छ साथीहरू। आमामामामामा। हेलो साथीहरू, सबैजना नमस्कार। अनि तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु साथीहरू। सबैजनालाई आज पनि मेरो युट्युब च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु मेरो प्रिय प्यारा मित्र साथीहरूलाई। अनि आज पनि फेरि म हजुरहरूको सामु उपस्थित भइसकेकी छु नयाँ भिडियो र नयाँ कामको साथसाथैमा साथीहरू। आज म चाहिँ अन्त चाहिँ जान भ्याइनँ, घरमै बसेको साथीहरू, किनभने मेरो ज्वरो आएको थियो त, मेरो टाउको दुखेर एकदम एक दिनको ज्वरोले यतातिर पुरै सबै खप्पै भएको छ साथीहरू। एकदमै गाह्रो भएको थियो घाममा एकदम मकै खनेको साथीहरू। अनि त्यही भएर म चाहिँ अन्ततिर चाहिँ गइनँ साथीहरू। अनि आजको मेरो भिडियो चाहिँ म चाहिँ यसै घरायसी कामहरू मकै सकै, यहाँ चाहिँ मेरो मकै पनि एकदम हराएको छ साथीहरू। अनि अलिकति भैँसीलाई घाँस काटेर दिनुपर्ने छ साथीहरू। मेरो मकैको अवस्था चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ साथीहरू, यस्तो भएको छ कि। अनि कसरी हट्या हो त यो मकै चाहिँ साथीहरू, हेर्नु न, यति ठुलो ठुलो वन खाली भएको छ कि, यति ठुलो ठुलो वन, अनि ढौ ढौ गोट्नु पर्यो, छर्नु पर्यो होइन, सबै रिट्ट साथीहरू, सबै रिट्ट होइन। अनि किसानले त काम गरेर के फाइदा भयो होइन, न गाईले खाने नल भएको, न मान्छेले खाने, गेडा नै आउँछ है यस्तोमा। यस्तोमा अब के आउँछ यस्तोमा, फेरि के गर्नु के साथीहरू, हाम्रो मात्रै यस्तो छ कि जताततै पाटाभरि यस्तो छ हाम्रो मात्रै। के यो सबै दुखी मान्छेलाई नै ठग्दो रहेछ भगवान्ले पनि सबै चिजबाट होइन। मकैबाट नै हामीलाई यति धेरै ठगेको छ, अरू अरू चिजबाट पनि यही दुखी गरिबलाई नै ठग्ने रहेछ साथीहरू। सबै यी सबै पुरै हराएको छ नि त साथीहरू, सबै हराएको छ। उतातिर घर उतातिर चाहिँ हामीले चाहिँ त्यसको मुनि अर्को राखेको छौँ साथीहरू, मैले देखाउने छु तपाईँहरूलाई। यतातिर हेर्नु न साथीहरू, हाम्रो घर मुनि फाजोको मकै एकदम पाटाभरि डम्मक्कै भएको छ होइन। अब चाहिँ डोराउने हुन लागेको छ। अनि यस्तो सबै सम्पन्न हुनलाई सबै सम्पन्न हुने रहेछ, अनि हामी केही पनि नहुनेलाई चाहिँ सबैबाट ठग्दो रहेछ कि, सबै जो चिजले भने ठग्दो रहेछ भनेर मलाई थाहा भइसक्यो साथीहरू। के गर्नु अब चाहिँ, यति भन्दै म चाहिँ साथीहरू अब भैँसीलाई घाँस काटेर दिन्छु। मेरो घाँस पनि यस्तो छ साथीहरू, यो घाँस काट्नुपर्छ, मैले घाँस काट्नु पर्यो। यही दिन आज बाला पनि काट्न सकिनँ मैले होइन। बल्ल के झन्ना भएको मकै 3-4 पटक काट्नु हुन्छ यो घाँस चाहिँ। ल अगाउन त के अगाउन यस्तो बालो खाले, तैपनि आज म चाहिँ रुखमा निस्किनै सक्ने अवस्था भएको छैन साथीहरू, के भएर है त। ल यता पनि सकियो, सिस्ना मात्रै छ भने थोरै चाहिँ अगाडिको पनि थियो। म चाहिँ अब जाँदैछु। आजको हाम्रो तरकारी चाहिँ यति खतराको च्याउ छ कि साथीहरू, यो चाहिँ हाम्रो सासूले चाहिँ लेकबाट ल्याउनु भएको। यो चाहिँ भाले च्याउ भनिन्छ यसलाई, योलाई जोङ्रे च्याउ भनिन्छ, जोङ्रे च्याउ, भाले च्याउ यति धेरै छ कि साथीहरू। यो फेरि अहिले फ्राई गर्ने बेला यति पनि हुँदैन। म चाहिँ यसमा राखेर चाहिँ बनाउनु पर्यो त, सफा गर्नु पर्यो होइन। जोङ्रे, भाले, काप्ले च्याउ अनि बुछुल कति प्रकारको छ।
4-5 प्रकारको त छ कि के हो च्याउ त। आज त मासु खानुभन्दा पनि मिठो हुन्छ। आज त यति मिठो हुन्छ कि यति बबाल हुन्छ कि साथीहरू यो च्याउ त। आमामा मुखबाट पानी आइसक्यो। अब म चाहिँ है आता हो। मैले चाहिँ यता चाहिँ पखाल्दैछु साथीहरू। कति राम्रो छ कि यो च्याउ चाहिँ, यति राम्रो छ कि आमामा यो चाहिँ ठुटामा पाउँछ होइन। प्रायः जसो सबैलाई थाहा छ होइन, थाहा नहुनेहरू त सहरतिर बस्नेलाई मात्रै थाहा हुँदैन। त्यो साबुन त्यस्तो नबनाउ न। यो चाहिँ हामी यता पहाडतिर माथि लेकतिर गाउँतिर बस्नेहरूलाई चाहिँ प्रायः जसो थाहा भएकै कुरा हो। तैपनि मलाई चाहिँ एकदम राम्रो लाग्छ होइन। अनि भिडियो बनाउन पनि मन लाग्यो। यति यति अर्ग्यानिक ओरिजिनल चिजहरू पाउँछ होइन गाउँमा बस्दा चाहिँ। दुःख पनि त्यतिकै छ, खानु पनि अलिअलि राम्रै खानु पाउँछ होइन गाउँघरतिर। तर प्रायः जसो चाहिँ बर्खा समयमा उम्रछ यो च्याउ चाहिँ, हिउँदोमा चाहिँ उम्रदैन है। चैतदेखि वैशाख जेठ असारसम्म उम्रछ। अब चाहिँ सिजन पनि सिद्धिन लागेको होला। कोही कोही 3-4 प्रकारको छ, कसै गुछल छ भने कसै कापले च्याउ छ, कसै यो चाहिँ भाले च्याउ पनि छ, सबै छ होइन। अनि यता चल्लाले पनि निकै नै निकै डिस्टर्ब बनाइरहेको छ। अहिले कतिखेर म चाहिँ चल्लालाई टिपेर चाहिँ ठ्याक्कै च्याउसँग मिसाउनु पनि सक्छु है मैले। साथीहरू हाम्रो गाउँघरतिर मौसमको कुरा गर्नु पर्दा चाहिँ आज चाहिँ निकै दिन भएको छ है पानी नपरेको होइन। अब पानी पऱ्यो भने मान्छे सोहोरेर लग्ने जोरसँग आउँछ होला सायद। खजुरीको बोट पनि छ तर किन फल्दैन। यतातिर पनि सबै मकै कुटाएर भ्याइसकेका छन्। यतापट्टिको गाउँतिर पनि अब डर आउने चाहिँ धमाधम हुन लागेको छ साथीहरू। ए हो यस्तै छ वन जङ्गलले घेरेको हाम्रो गाउँ चाहिँ। हाम्रो मौसम पनि ठिक ठिकै चलिरहेको छ साथीहरू। यतातिर हाम्रो घर पनि यस्तै नै छ। यतातिर चाहिँ यो खनेर चाहिँ सेमी रोप्नु पर्ने थियो, कहिले रोप्ने हो थाहै छैन। अब चाहिँ खानासाना नै पकाउनु पर्ने हुन्छ साथीहरू। अब खानाको लागि के छ भनेपछि आज चाहिँ च्याउ पकाउनु पर्छ कि बाँकोको साग पकाउनु पर्छ। एकछिनपछि भान्सामा छिरेपछि चाहिँ त्यो चाहिँ थाहा हुन्छ साथीहरू। ल च्याउमा राख्ने चाहिँ थोरै मसलाहरू भए चाहिँ हाम्रो यसमा चाहिँ टिपा भनिन्छ हाम्रो भाषादेखि, सिल्टी मुर्नी भनिन्छ यो र यो लसुनले चाहिँ कुनै सर्पले छोएको छ भने च्याउको विष मार्छ अनि मार्ने हुँदैन। अनि विशेष गरेर बेसार भयो, यतातिर प्याज भयो, यता खरिसक्यो कि के हो, जिरा पनि राख्छु म थोरै ल। अनि जङ्गलको च्याउ हो, त्यही भएर त्यत्तिकै खानु नि हुँदैन। अलिअलि बल्यो कि के हो, ए झन्डै मलाई त तेलले खाएको। अब यस पछाडि मैले फेरि लसुन र टिपा राख्छु, त्यही भएर माथि मान्छे च्याउ खाएर नि मात्दैनन् क्या। च्याउलाई जो वस्तुले छोएको छ भने पनि यो लसुन र टिपाले चाहिँ च्याउको विष मारिदिन्छ क्या। प्याजले चाहिँ के गर्छ थाहा भएन, तर यो लसुन र बेसारले चाहिँ विष मार्ने काम गर्छ। ग्रेभी ग्रेभी बनाएर खाने हो, यति मिठो हुन्छ कि मासुभन्दा पनि मिठो हुन्छ होइन। भयो होला, बेसार राख्छु ल। धेरै लसुन डढ्यो भने पनि विष नलाग्न सक्छ के, म डर लाग्यो के। आत्तो
पार्ने गाएर।
यो त एउटा खस्यो के छोरोको मर्रा सबै राख्नुपर्छ कि जाहुनाले खाने हो भातसँग, त्यही भएर। यति मिठो बास्ना आइरहेको छ कि साथीहरू, वाउ कतिखेर ल नुन राख्छु कि तलतिर समाउला फेरि।
यता पनि मेरो त्यसले खाइदियो कि अगाडि त के भन्छ त प्यास लाग्ने बेला धेरै हुन्छ भन्नु बाँके दिदीले चाहिँ अझ चाहिँ यहाँ चाहिँ घटेर चाहिँ अलिकति मात्रै भएको छ क्या, थोरै भएको छ हाम्रो च्याउ। ल पानी उम्रियो के भर्खर पखालेको च्याउ भएर। मकैहरू पनि अब 10-12 दिन पछाडि दोहोऱ्याउनु हुन्छ। हाम्रो मकै नि सबै हराएको छ, पर्ने हुन्छ। यति पो राम्रो भएको छ कि साथीहरू, पाक्ने बेला डन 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 आगो बलेर छ हैन। इस अनि त्यत्तिकै नै यतातिर यति मिठो मामामा बास्ना त यति मिठो आएको छ कि यति राम्रो भइसकेको छ साथीहरू। इस आमामामामामा दामी दामी, आज त मुखै फेरिने भयो क्या दामी तरकारी त दिनदिनै कति आलु मात्रै खानु हो, मलाई त झ्याउ लाग्यो। अनि सबैले आलु मिसाइ हुन्छ भनेर थिएँ, म चाहिँ भएर होस् यतिकै च्याउ मात्रै पकाउने हो, आलु खाइ खाइ त नालै भाँच्यो भनेर मलाई चाहिँ आज त यही मात्रै पकाएको छु साथीहरू। ल साला कस्ता छन् यहाँ पाडाहरू चाहिँ, यस्ता छन्। ल ल ल खाऊ खाऊ। अब खाँदैछन् साथीहरू यति मजाकले, एक गाँस पनि हुँदैन होला कि एकैछिन खान्छन् होला। यति कमलो घाँस छ कि यति कमलो घाँस। यता बाख्राहरूलाई पनि माथितिर जुन्दाउने पनि भएको छैन, भर्खर छाप्रो बनाएको हामीले चाहिँ। फागुनतिर छर्नु भएको मकै चाहिँ एउटा दुइटा चाहिँ यस्तो राम्रो भएको छ साथीहरू, खाने भएको छ। यता पनि सबै हराएको छ कि साथीहरू, यता यति ठुलो पाटामा पनि। अनि हामीले यता चाहिँ सानो सानो बोट रोपेको, यो पनि कुखुराले सबै सिद्धाइदियो। यी सबै खाली सबै खाली, जताबाट भए पनि मान्छे ठग्दो रहेछ भगवान्ले पनि। मै दुखी गरिबलाई होइन सबै यस्तो बनाइदिएको छ हैन। पाटा हेरेर यत्रो छ, सबै खाली, यी सबै एउटा दुइटा मात्रै ठुल्ठुला भएको छ, सबै खाली सबै। यतातिर मेरो के भन्छन् रे फुल पनि सबै झरिसक्यो। ऊ आरू चाहिँ खानु हो कसरी टिप्ने, आरू पनि यति खतरा फलेको छ कि यो आरू चाहिँ त्यहाँ निस्किन सकिन्न, अर्को जुनीमा चाहिँ चरा भएर चाहिँ खान जानुपर्छ। हाम्रो कागती चाहिँ यति ठुलो भइसकेको छ। ए जताततै मकैहरू मात्रै छन् यतातिर चाहिँ। कति दामी फुल भर्खर फुल्दैछ होइन, फुलेर पनि सिद्धिएको हो कि। पलमको बोटहरू छन्, सबै सिजन गइसक्यो।